कालेबुङ नगरपालिकाले 23वटा वार्डका जीर्ण बनेका प्रमुख सडकहरूको मर्मती, कार्पेटिङ अनि विकसित गर्ने क्रममा शनिबार 22 नम्बर वार्ड अन्तर्गत सातो बाटोदेखि लिएर जुब्ली स्कुलसम्मको बीएल दीक्षित रोडको कार्पेटिङ कार्य आरम्भ गरिएको छ। 21,67,197 रुपियाँको लागतमा सुरु भइरहेको कार्पेटिङ कार्यको शिलान्यास कार्यक्रममा नगरपालिकाका चेयरम्यान रवि प्रधान प्रमुख रूपले उपस्थित रहेका थिए भने अवसरमा वार्ड पार्षद फुपछिरिङ तामाङ, मोर्चा 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङ, अध्यक्ष शेखर म्याकडोनल्ड, एजिएस सुरज जिम्बा, युवा सचिव चेतन भुजेल, सञ्जय लामा तथा अन्यको उपस्थिति त्यहाँ रहेको थियो। एजेन्सी शङ्कर प्रसादद्वारा कार्य निष्पादन भइरहेको यस सडकमा अहिले प्रथम चरणको काम सुरु भएको हो भने यसमा कार्पेटिङ अनि म्यास्टिक हुनेछ। जिल्ला साङ्गठनिक सचिव तथा समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङको देखरेखमा हुने कार्यबारे चेयरम्यान रवि प्रधानले विस्तारित जानकारी दिएका छन्।
हामीले 23वटा वार्डमा जुन चाहिँ बाटो बनाउने क्रम जारी गरेको थियो, त्यो अन्तर्गत यो सातो बाटोदेखि कुमाई झोडासम्म होइन, त्यो एउटा बाटोको दूरी 500 मिटर छ, जसमा पहिलो चरणमा, पहिलो फेजमा हामीले यो बाटो बनाउने हामीले यसलाई स्वीकृति पाएको छौँ। त्यो अनुरूप आजदेखि यो कामको थालनी हुँदैछ भनेदेखि सेकेन्ड फेज त्यहाँदेखि गएर तल बमचर्चसम्म पनि जान सक्छ। र पहिलो चरणमा चाहिँ एउटा एकदमै इमर्जेन्सी यो किन भन्दाखेरि हाम्रो जुन चाहिँ अफिसियल फेसबुक छ, फेसबुकमा जुन प्रकारले नगरपालिकाको फेसबुक छ त्यसमा यहाँको सचेत व्यक्तिहरूले लेख्नु भएको थियो, उहाँहरूले झन् गुनासो थियो कि यो एकदम स्कुलको परिसरमा एकदमै बाटो लामखुट्टेमा चाहिँ यसलाई गरिदियोस् भन्ने कुरा जुन चाहिँ गर्नुभएको थियो, त्यो अनुरूपै हामीले चाहिँ सम्बन्धित पार्षद हाम्रो फुपछिरिङज्यूसँग बात गरेर चाहिँ यसलाई इमिडिएट हामीले सरकार समक्ष पठाउँदाखेरि यसको स्वीकृति पाएका छौँ। र यसको लागत तपाईँको 21,67,000 रुपियाँमा यो 500 मिटरको दूरीको जुन चाहिँ एउटा म्यास्टिक रोडै बनाउने हो, हामी अलकत्रा छाप्ने मात्रै होइन, म्यास्टिक रोड गरेर एउटा गुणस्तरीय बाटो बनाउने हाम्रो एउटा क्रम जारी भएको छ नगरपालिकाबाट। त्यसले गर्दाखेरि म यहाँ हाम्रो फुपछिरिङज्यूलाई पनि यो जुन चाहिँ पहल गर्नुभयो यसको निम्ति उहाँलाई पनि बधाई दिन्छु। अनि जति पनि यहाँबाट चालकवर्गहरू हुन्छ, मैले सुन्नमा आएको 15 नम्बर वार्डमा जुन चाहिँ हामीले म्यास्टिक काम गर्दै थियो त्यहाँनिर लेबरहरूसँग भनाभैरी भएर ड्राइभर दाजुभाइहरूसँग झगडा पनि भएको हामीले 2-3 पल्ट रिपोर्ट पाइसक्यो। र आशा गर्छु यो जग्गामा पनि त्यही बाटो पर्छ र चलाचल धेरै गाडीको हुन्छ र एउटा अन्डरस्ट्यान्डिङ गरेर, किनभने बाटोमा हिँड्दा असुविधा चाहिँ उनै ड्राइभर दाजुभाइ, चालक दाजुभाइहरूलाई नै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि अन्डरस्ट्यान्डिङ गरेर एउटा यो काममा चाहिँ ढिलाइ नहोस् र राम्रोसँगले सुचारू रूपले चाहिँ यो काम हुन सकोस् भन्ने म उहाँलाई पनि एउटा निवेदन गर्न चाहन्छु।
गरी भर्खरै मात्र वार्ड नम्बर 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 22 को यो डाक्टर बीएल दीक्षित रोडको यो मर्मतीको निम्ति भर्खरै मात्र कालिम्पोङ नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूको उपस्थितिमा वार्ड पार्षद श्रीमान फुपछिरिङ तामाङज्यूको बाहुलीबाट भर्खरै मात्र यसको विधिवत पूजा गरेर यसको थालनी आज भइरहेको छ डाक्टर बीएल दीक्षित रोड। र यो 6 साल बादको मर्मती भइरहेको छ। र यो रोड सम्बन्धमा भन्नुपर्दाखेरि यी मुखैमा तपाईँको एसआई अफिस देख्नुहुन्छ, विभिन्न होटलहरू छ, साथसाथै यहाँनिर एउटा ICSE school, Mount Carmel school पढ्न जान्छ, गभर्मेन्ट हाई स्कुलहरूमा जुब्ली हाई स्कुल पढ्न जान्छ, इन्दु टिबेटन स्कुल पढ्न जान्छ। गर्दाखेरि यो एउटा मेन हाइवे, मेन बाटो नै हो। यस सँगसँगै फेरि जति पनि नर्सरीहरू प्रायः प्रायः कालिम्पोङको जति पनि यो फुल एउटा व्यापारमा जति पनि नर्सरीहरू छ सबै नै यो एउटा मेन बाटो भएर नै जानुपर्ने हुँदाखेरि यसले तपाईँको यो रोडले नै तपाईँको मेन एउटा हाइवे पर्न जान्छ। विशेष गरी बमबस्तीको एन्टायर यो बङ चर्चदेखि लिएर एनिमल सेल्टरदेखि लिएर बुचडीहरू जाने यो सबै बाटो माने यो एउटा यो बाटोले छुन्छ। त्यस उसले गर्दा यो एउटा मेन बाटो आज मर्मती हुनु पाउँदाखेरि हामी विशेष गरी क्षेत्रवासीको पक्षबाट हामी एकदमै खुसी छौँ। र नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू, कालिम्पोङ म्युनिसिपालिटीले जुन आज जनहितको निम्ति कालिम्पोङको विभिन्न एउटा वार्डहरूमा के दिन रात केही नभनिकन उहाँहरू लागि परेर, त्यति मात्र होइन, आज सरकारको पक्षबाट यस्तो स्किमहरू ल्याउन, डेभलपमेन्ट ल्याउन धेरै गाह्रो कुरा हो। मान्छेले यसै बोलेर मात्र हुँदैन, तर त्यसको पछिको जुन एउटा मेहनत परिश्रम छ, साथसाथै योग्यता, त्यो मूल कुरो हुन्छ। र आज नगर अध्यक्षताकै माने नगर अध्यक्षज्यूकै योग्यता र उहाँको एउटा सक्षम एउटा क्षमताले गर्दाखेरि विभिन्न वार्डहरूमा, यो वार्डमा मात्र होइन, विभिन्न वार्डहरूमा यस्तो विकासमूलक कार्यहरू भइरहेको छ। र यसमा हामी एकदमै क्षेत्रवासी आभार प्रकट गर्न चाहन्छौँ उहाँहरूलाई, सम्पूर्ण म्युनिसिपालिटी टोलीलाई। र आज यहाँ हामी विशेष गरी यो जुन विधिवत पूजा जुन भयो र यो रिपेयरिङ कार्यको थालनी जुन भयो, यसमा सबै क्षेत्रवासीहरूको उपस्थितिमा पार्टीको पक्षबाट 35 नम्बर समष्टिका अध्यक्ष शेखर म्याकडोनल्ड स्वयं, साथसाथै युवा 35 नम्बर समष्टिका अध्यक्ष हाम्रो भाइ चेतन भुजेल लगायत सबैको उपस्थितिमा यो एउटा मर्मती कार्य भएको छ र यो प्रपरली भएको विषय हो। कोही बेला कुन ठाउँ कोही जग्गामा इमर्जेन्सी टार्नलाई इमिडिएट त्यो लिडरसिप भन्छ नि, नेतृत्वले इमिडिएट उहाँको एउटा क्षमता अनुरूप डिसाइड गरेर काम अराएको हुन्छ। त्यसमा सबैले साथ र कोअपरेट गर्ने एउटा विषय बन्छ। किनभने मूलभूत कुरा चाहिँ के हुन्छ भने जनताको सुविधा चाहिँ मूल मेन इस्यु हुन्छ र त्यसले गर्दाखेरि यो रोड सम्बन्धमा पनि भन्नुपर्दाखेरि प्रपर डकुमेन्टेसन, प्रपर टेन्डर प्रक्रिया, वर्क अर्डर दिने, इस्यु गर्ने कार्य भए पश्चात यहाँ कसैको भाइ भतिजावाद छैन, कसैको लबी कुनै केही छैन। टेन्डर डिक्लेयर भएको थियो, टेन्डर कल भएको थियो। टेन्डर कल भए पश्चात कतिजनाले कन्टेस्ट गरे, कति सक्षम थिए थिएन। अनिखेरि अन्तमा एजेन्सीको रूपमा भन्नुपर्दाखेरि हामी सबैले कोअपरेट गरेर जसमा ज्ञान छ, क्षमता छ, शङ्कर प्रसाद उहाँले क्षेत्रको यो वार्डका युवाहरूलाई पनि साथमै लिएर कार्य गरिरहनु भएको छ र ओपन माने यो एउटा टेन्डर भए पश्चात एजेन्सीको रूपमा शङ्कर प्रसाद उहाँको जुन क्षमता छ, काम मात्र भनेर हुँदैन, कतिकोमा कागज हुँदैन, कति कागज हुनेकोमा त्यो अनुभव हुँदैन, कतिकोमा फाइनेन्स हुँदैन। त्यसले गर्दाखेरि एउटा वार्डले नै, समष्टिले नै हामीले एउटा जनहितमा यति बिघ्न गाडीहरू कुद्छ, यति बिघ्न स्टुडेन्टहरू ओहोरदोहोर गर्छ यो बाटो। त्यसले गर्दाखेरि अब मैले अघि नै भनिहालेँ, यहाँनिर विभिन्न स्कुलहरू, नर्सरीहरू, अफिसेसहरू पर्छ। त्यसले गर्दाखेरि एउटा राम्रो कामको निम्ति गुणस्तरीय कार्य होस् भनेर जसले यो काम कन्ट्र्याक्ट भन्ने सजिलो छैन नि, बिल थेक्नु सक्नुपर्छ, पेमेन्ट हुँदैन टाइममा, कोही बेला एउटा प्रक्रियामा ढिलो छिटो हुनसक्छ। त्यसले गर्दा सबै कुरोलाई हामीले मध्यनजर राखेर विशेष गरी सबैको इच्छा रजामन्दी हाँसी खुसीले नै एकदमै हामीले कोअपरेट गरेर एजेन्सीको रूपमा हाम्रो शङ्कर प्रसादको नाममा छ। र हामी सबैलाई एउटा अपिल पनि गर्न चाहन्छौँ, जुन कार्य ठिक भइरहेको छ त्यसमा साथ दिनुपर्छ सबैले। र यो रोडको निम्ति पनि विशेष गरी म्याक्सिमम् गाडीहरू कुद्छ, पानीको गाडीहरू पनि बजारको मेन मेन ठुल्ठुलो होटेलतिर यही रोड भएर पनि प्रायः पानी सप्लाईहरू हुन्छ, स्कुल ड्युटी गर्ने गाडीहरू हुन्छ। त्यसले गर्दाखेरि सबै चालक दाजुभाइहरू पनि जति छन् उहाँहरूलाई जो एजेन्सी छ र विभाग कालिम्पोङ नगरपालिकाद्वारा जुन कार्य भइरहेको छ यो हामीले अहिलेको इमिडिएट एकछिनको सोचेर हुँदैन, पछिसम्मको लागि सोचेर विशेष गरी सबैले साथ दिने, सहयोग पुऱ्याइदिने म विशेष गरी यो क्षेत्रवासी भएको कारणले म यो वार्डकै हो, क्षेत्रवासी भएको कारणले अपिल पनि गर्न चाहन्छु। र यस 35 नम्बर समष्टिको वर्किङ प्रेसिडेन्टको हिसाबले यो देखरेख गर्ने कार्य जिम्मेवार म आफै लिएर कामको गुणस्तरीय कस्तो काम हुन्छ के हुन्छ त्यसमा मोनिटरिङ म आफै पनि गरिरहेको छु। समष्टिको पक्षबाट वार्डबाट पनि सबैजना लागि परेको छ। र मेन कुरा कालिम्पोङ नगरपालिकालाई हामी एकदमै विशेष गरी चेयरम्यान रवि प्रधानज्यूलाई हामी उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन एउटा 35 माने यो जुन 35 नम्बर समष्टि मात्र नभएर तपाईँको कालिम्पोङको सबै वार्डहरूमा जुन एउटा जनहितको निम्ति कार्य गरिरहनु भएको छ उहाँलाई आउँदो दिनको निम्ति हामी शुभेच्छा शुभकामना पनि दिन चाहन्छौँ।
यो जुन चाहिँ जनहितको काम भइरहेछ, तर मेन्टेनिङ टाइममा जुन चाहिँ बाटोहरू बनिन्छ त्यसमा लथालिङ्ग भएको धेरै यहाँनिर देखिरहेछ। त्यसमा यो मेन्टेनिङ टाइम कस्तो प्रकारले राख्नुहुन्छ?
होइन, काम नर्मल सेड्युल नर्मल टाइममै हुन्छ, किनभने एजेन्सीले पनि उसको पनि के कति नाफा नोक्सानको हिसाब गरेर काम त फुलै लगाउनु पर्छ। त्यति बेला अलिकति तलमाथि हुनसक्छ, कोही बेला गाडी जाम होला या काहीँ केही होला, त्यसमा चाहिँ हामी आफैले जनता मान्छे आफैले नै स्वयंले नै बुझेर कोअपरेट गरिदिने। एकछिन असुविधा भयो भनेर हुँदैन, पछिको सुविधा हेरेर लामो एउटा दीर्घकालीन यो एउटा लामो समयको सुविधाहरू हेरेर सबैले उहाँहरूलाई एजेन्सीहरूलाई विशेष गरी सहयोग पुर्याइदिने विशेष गरी म अनुरोध गर्न चाहन्छु। र अर्को विषय के छ भने यो रोड आज सातदोबाटोदेखि सुरु भएर जुब्ली स्कुल परिसर छेउछाउसम्म चाहिँ यसको कार्य हुन्छ। यसलाई फर्स्ट फेजको रूपमा हामी मान्न पनि सक्छौँ। त्यस पश्चात फेरि नगरपालिकाद्वारा हाम्रो चेयरम्यानज्यूद्वारा नगर पार्षदद्वारा यसको अन्तसम्म नै पुर्याउने उहाँहरूले प्रोसेस अनि प्रक्रिया गर्नेछन् भने अहिलेको निम्ति नआउनुभन्दा कानमा निको भने जस्तै अहिलेको निम्ति जे हुँदैछ त्यो एकदमै राम्रो भइरहेको छ। यो रोडको रिपेयरिङ भइरहेको छ, यसमा सबैले साथ दिनुपर्छ। अनि जति हुन्छ टेन्डरभित्र टेन्डर एमाउन्ट अनि टेन्डर इस्टिमेटभित्र जति छ त्यो यो फर्स्ट फेजमै हुँदैछ।
कालेबुङ इच्छेस्थित अति पुरानो प्राथमिक पाठशाला रामकृष्ण निम्न बुनियादी पाठशालाले शनिबार आफ्नो स्वर्ण जयन्ती कार्यक्रम सम्पन्न गर्यो। स्कुल सञ्चालन समितिका अध्यक्ष टिपी पराजुलीको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा पूर्व शिक्षक डिपी नेपाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। स्कुलका शिक्षक एमबी शर्माद्वारा सञ्चालित कार्यक्रममा व्यवस्थापक एसके दाहाल, रमेश आचार्य, पाठशालाका प्रधान अध्यापक एनपी फनिङ लगायत स्थानीय शिक्षाविद, शिक्षा अनुरागी, गाउँले अभिभावकहरू साथै विद्यार्थीहरूको उपस्थिति त्यहाँ रहेको थियो। अवसरमा संस्थापक समितिका सदस्यहरू, पूर्व शिक्षक शिक्षिकाहरू, स्थानान्तरित शिक्षक शिक्षिकाहरू, स्वयंसेवक शिक्षकहरू, पूर्व विद्यार्थीहरू अनि प्रगतिशील विद्यार्थीहरूलाई विशेष रूपले सम्बर्धना जनाइयो।
धन्यवाद।
श्रद्धेय सर श्री एमबी शर्माज्यूलाई सुम्पन चाहन्छु। धन्यवाद।
कार्यक्रममा स्कुलका विद्यार्थी अनि गाउँघरका बाल कलाकारहरूले रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए।
स्कुलको कार्यक्रमको बारेमा जानकारी गरिदिनुहोस्।
विशेष आज हाम्रो यो रामकृष्ण आदर्श प्राथमिक पाठशालाको 50औँ वर्षगाँठको उपलक्ष्यमा हामीले स्वर्ण जयन्तीको कार्यक्रम हामीले यहाँ राखेका छौँ है। यसको सञ्चालन भइरहेको छ र यसमा हाम्रो मुख्य अतिथि हुनुहुन्छ श्रद्धेय हाम्रो यहाँको भूतपूर्व शिक्षक श्री डिपी नेपालज्यू है। विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रो एनके राणा सर है, एसटिपिटिएका प्रेसिडेन्ट है। त्यस्तै हाम्रो एसटिपिएका भाइस प्रेसिडेन्ट हुनुहुन्छ अशोक प्रसादज्यू। त्यस्तै हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ श्री आइपी शर्माज्यू है। यो कार्यक्रममा सफलीभूत बनाउनुको निम्ति विभिन्न हाम्रा सङ्घ संस्थाहरू जस्तै ग्राम सेवा सङ्घ, एमयुआइसी है, हाम्रो जुन अनुग्रह समाज, थापा गाउँ समाज, काफ्ले गाउँ समाज, विभिन्न हाम्रा इच्छानाथ शिवालय समिति अनि हाम्रो जुन यहाँको एउटा संस्कृत पशुपति संस्कृत विद्यालयका विद्यार्थीहरूवर्गबाट पनि हामीले सहयोग प्राप्त गऱ्यौँ। त्यसको लागि यहाँहरू सबैप्रति म आभार व्यक्त गर्छु। त्यसरी नै हाम्रा गाउँका विशिष्ट व्यक्तिहरू पनि उपस्थित भएर यस कार्यक्रमलाई सफलीभूत बनाउनमा हामीलाई सहयोग प्रदान गर्नुभयो। त्यसप्रति पनि हामी उहाँहरूप्रति आभार व्यक्त गर्छौँ र हाम्रा सम्पूर्ण गाउँवासीहरूले हामीलाई सबै हर कुरोमा हामीलाई सहयोग दिएर हामीलाई यो कार्यक्रम सफलीभूत बनाउनमा सहयोग गर्नुभयो।